समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय चुनाव अनुगमन गर्न केन्द्रीय टोली खटायो। आचार संहिता उल्लंघन गर्नेलाई घटनास्थलमै कारवाही गर्ने अख्तियारी। देश भरका सडकको बेहाल, दर्जनौं पक्की पुल वर्षौंदेखि अलपत्र, कष्टकर यात्रा गर्न यात्रु बाध्य, सामान ढुवानीमा समेत समस्या। दैनिक उपभोग्य सामान सौलियत मूल्यमा उपलब्ध गराउन सरकारी संस्थानहरूद्वारा दशैं तिहार बजार सञ्चालनमा, बजार शनिबार पनि खुला रहने। र एक महिना पछि हुने विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हंगकंग विरुद्धको खेलका लागि नेपाली टिमको तयारी तीव्र, थप प्रशिक्षणका लागि भारत जाने।
निर्वाचन आयोगले स्थानीय तह तेस्रो चरणको निर्वाचनमा आचार संहिता उल्लंघन गर्ने सबैलाई तत्काल कारवाही गर्ने अख्तियारीका साथ केन्द्रीय अनुगमन टोली खटाएको छ। आयोगले आज आयोजना गरेको कार्यक्रममा राजनैतिक दल वा जोसुकै भए पनि आचार संहिता उल्लंघन भएकै ठाउँमा कारवाही गर्न टोली खटाएको जानकारी दिएको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आचार संहिता उल्लंघन गरे तत्काल कारवाही गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ।
क्याप लगाउने जस्ता कुराहरूलाई त तुरुन्तै अन the spot समात्दै उसलाई नागेघाट पारिदिनु। कतिजना छ तपाईँसँग? एकजना प्रहरी हुन्छ, जिल्लामा जानुभयो भने एकजना प्रहरी हुन्छ, एउटा पत्रकार लिएर जानु। यो बजारको ठुल्ठुला म्याकहरू, स्पिकरहरू लिएर गाडीमा दौडाइराखेको हुन्छ। जहाँ म्याक समात्नुभयो त्यसलाई म्याकलाई सिज गरिदिनुहोस्, सिज गरेर एसपी कार्यालय पठाइदिनुहोस्, नो कन्सिडरेसन।
आयोगले असोज 2 गते हुने 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनका लागि 8वटा जिल्लामा 16 जनाको केन्द्रीय अनुगमन टोली खटाएको हो। सहसचिव र उपसचिव नेतृत्वको टोलीलाई निर्वाचनका बेला दलका नेता कार्यकर्ता बीच झडप, आचार संहिता उल्लंघन लगायतका विषयमा निष्पक्ष भएर अनुसन्धान र कार्यवाही गर्ने जिम्मेवारी दिएको छ। यस्तै मतदानका बेला हुने सुरक्षा, मतदानको अवस्था, निर्वाचन व्यवस्थापन र दलहरूबीच हुने विवाद समन्वय गर्ने समेत जिम्मेवारी दिएको आयोगले जनाएको छ। यसैबीच आयोगले आजै पत्रकार सम्मेलन गरी मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र मर्यादित बनाउन निर्वाचन आयोगको आचार संहिता कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आचार संहिता लागू भइसकेकाले कर्मचारीहरूको सरुवा र काजमा नपठाउन, राज्यकोषतर्फबाट विदेश भ्रमण गर्नु परे आयोगलाई जानकारी गराउन, प्रधानमन्त्री मन्त्रीहरूले हेलिकप्टर प्रयोग नगर्न र गर्नु परे पूर्व स्वीकृति लिन आयोगले ध्यान आकर्षण गराएको छ। यस्तै सरकारलाई स्वीकृति बिना रकमान्तरण नगर्न समेत आयोगले भनेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मेलम्चीको पानी काठमाडौँ ल्याउने काममा किन ढिलाइ भइरहेको होला? ए सरकार गम्भीर नभएर, बी आयोजनाले झुटो बोलेर र सी प्राविधिक कठिनाईले। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सरकार गम्भीर नभएरमा 38%, बी आयोजनाले झुटो बोलेरमा 33% र सी प्राविधिक कठिनाईलेमा 29% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, आचार संहिता पालनामा दलहरू किन गम्भीर नभएका होलान्? ए कारवाहीको डर नभएर, बी निर्वाचन आयोगले कडाई नगरेर र सी निर्वाचन शिक्षा नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भ्रष्टाचारीलाई सजाय काटेको 3 वर्षभित्रै चुनाव लड्न दिने कि नदिने भन्ने विषयमा कंग्रेस र अन्य दलहरूबीच सहमति जुट्न नसकेपछि निर्वाचन कानून निर्माण प्रक्रिया अवरुद्ध भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा कानून तत्काल चाहिने बताइरहेका बेला आज बसेको राज्य व्यवस्था समिति बैठकमा दलहरूबीच कुरा मिल्न सकेन। सरकारको नेतृत्व गरेको नेपाली कंग्रेसले भ्रष्टाचार मुद्दामा 3 वर्ष जेल जीवन बिताएकाहरूलाई चुनाव लड्न दिनुपर्ने अडान कायम राखेको छ। तर सत्ता साझेदार माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित साना दलहरूले कंग्रेसको प्रस्तावमा असहमति जनाएका छन्।
उद्वेग लाग्दो कुरा त के हो भने सरकार नै विधेयक प्रस्तुत गर्ने र अनि त्यो विधेयकको दफामा पनि फेरि चाहिँ सरकारकै पक्षका सांसदहरूले, सत्ता पक्ष सांसदहरूले नै, त्यो पनि एउटा सत्तारूढ मुख्य दलको चाहिँ सांसदहरूले चाहिँ संशोधन प्रस्ताव राखेको कारणले गर्दा अड्किनु पर्ने। त्यस कारणले गर्दा आज त्यो कुनै पनि हालतमा यसरी अड्काउने खालको कुराहरू गर्नुहुन्न।
अडचारको आरोप लगाएर कुनै मन्त्री, कुनै सांसद उसलाई तपाईँको चाहिँ नि कारवाही भएको छ भने 3 वर्ष काटेपछि, 6 वर्ष काटेपछि फेरि ऊ चाहिँ सांसद हुन पाउनुपर्छ, मन्त्री हुन पाउनुपर्छ भने यो चिज कसरी आयो? यो कसको स्वार्थको लागि यस्तो कानुन बनाउन हामीले आइरहेका छौँ? त्यस कारणले हुँदैन।
2 वर्ष जेल गएको मान्छेलाई लागू हुँदैन।
20 वर्ष र उम्र कैद भएको मान्छेलाई हो। त्यस्तो मान्छे काटिसकेपछि सायद राजनीति गर्न योग्य हुँदैन जस्तो लाग्छ। त्यसैले त्यो हटाउनु हुँदैन भन्ने मेरो मान्यता।
निर्वाचन विधेयकमाथि छलफल गर्न बसेको पहिलो बैठकमा एमाले र माओवादीका सांसदहरूले भ्रष्टाचारमा सजाय भोगे पनि 3 वर्षपछि चुनाव लड्न दिन नहुनेमा जोड़ दिएका थिए। तर 3 वर्षपछि चुनाव लड्न दिनुपर्ने भन्दै संशोधन राखेका कंग्रेस सांसदहरू बैठकमा बोल्दै बोलेनन्। पहिलो बैठकमा कुरा नमिलेका कारण दिउँसो 3 बजे दोस्रो बैठक बोलाइएको थियो, तर विवाद समाधानको संकेत नदेखिएपछि आगामी सोमबारसम्मका लागि समितिको बैठक नै स्थगित गरिएको छ। सरकारले भ्रष्टाचार मुद्दामा 6 वर्ष जेल जीवन बिताएपछि मात्रै चुनावमा लड्न पाउने व्यवस्था सहितको विधेयक ल्याएको छ। सो विधेयकमाथि कंग्रेसका केही सांसदले 3 वर्षपछि चुनाव लड्न पाउनुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गरेका छन्। साना दलहरूले भने भ्रष्टाचारीलाई कहिले पनि चुनावमा उठ्न दिन नहुने माग गर्दै आएका छन्। साना दलहरूले प्रमुख दलहरूको सिन्डिकेट भन्दै थ्रेसहोल्ड व्यवस्था हटाउनु पर्ने समेत माग गरेका छन्। यस्तै नो भोट अर्थात कसैलाई पनि मत दिन्न भन्ने र निर्वाचनको मिति सरकारले कि निर्वाचन आयोगले घोषणा गर्ने लगायतका विषयहरूमा पनि दलहरूबीच सहमति हुन सकेको छैन। दलहरूको विवादका कारण निर्वाचन आयोगले आगामी मंगिरमा हुने तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी थाल्न पाएको छैन। नेपालीको चाडबाड दशैं तिहार सुरु हुन अब महिना दिन पनि छैन। देशको पूर्वी भागदेखि सुदूरपश्चिमसम्म वर्षाले बिग्रेको सड़क मर्मत गर्ने कतै सुरसार देखिँदैन, जसका कारण खाद्यान्न ढुवानी र यात्रुले सहज यात्रा गर्न सकेका छैनन्। यस्तै अवस्था छ तेह्रथुमको बसन्तपुर हुँदै सदरमुकाम म्याङलुङ र संखुवासभाको सदरमुकाम खाँदबारी जोड्ने सड़क।
निर्माण व्यवसायीले कमसल निर्माण सामग्री प्रयोग गर्ने, समयमा काम सम्पन्न नगर्ने, ठेक्का सम्झौता भएको महिनौसम्म सड़क निर्माण स्थलमा देखा नपर्ने, पेस्की रकम लिएर सम्पर्कविहीन हुने जस्ता गतिविधि गर्दा समेत सड़क डिभिजन कार्यालयले रेखदेख नगर्दा सवारी सञ्चालन हुनै नसक्ने गरी सड़क बिग्रिएको हो।
ठेकदारले चाहिँ हिउँदो चाहिँ मौसम राम्रो भएको बेलामा काममा कुनै वास्ता गरेन, राम्रो ठाउँहरूमा चाहिँ मर्मत गर्न राख्यो र जब वर्षा सुरु भयो त्यहाँदेखि काम सुरु गर्छु भनेर आएको थियो।
पिच भत्कियो, भत्किँदा भत्किँदै पिचको नाम निशाना हरायो। अब यहाँबाट जाने, अहिले आएर यहाँबाट जाने कृषिजन्य, तलबाट आउने खाद्यान्न, निर्माण आदि विविध सामानहरूले पुरै अवरोध भएको छ। तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ, धनकुटा आदि जिल्लाका चाहिँ के अरे सबै गाडीहरू अवरुद्ध हुन पुगेका छन्।
यो सड़कको विभिन्न खण्डमा हिलो उठेर सवारी फस्दा तेह्रथुम र सङ्खुवासभावासीका लागि यात्रा जोखिमपूर्ण बन्दै गएको छ।
सडक विभागले अब काम गर्दैन। अब यिनीहरूको अब सडक विभाग लगायत अब यो हाम्रो यो कम्पनी, यो निर्माण कम्पनी जुन छ, अब यिनीहरूको मिलेमतमा अब काम हुँदै हुँदैन। यसो बर्खामा काम गरे जस्तो गर्छ, अब हिउँदको समयमा काम गर्दै गर्दैन।
26 किलोमिटर लामो यो सड़क मर्मत सम्भारमा यो वर्ष मात्र 7 करोड़ रूपियाँ खर्च भएको छ। सड़क डिभिजन कार्यालयले भने निर्माण कम्पनीको बचाउ गर्दै सड़क मर्मत सम्भारको डिजाइन नै परिवर्तन गरी नयाँ ढंगबाट सड़क मर्मत सम्भार गर्नुपर्ने अवस्था आएको जनाएको छ।
कतिपय सेक्सनहरूमा ओडासिल भएको त्यति बेलाको समयमा त्यो ठिकै पनि थियो होला होइन। ट्राफिक अहिले बढ्यो, लोडहरू पनि बढिराखेको छ, त्यसले गर्दाखेरि पहिला चाहिँ डिजाइन गराउँ, अब कति माग्छ उसले थिकनेस भनेर हामीले डिजाइन आइसकेको छ होइन।
मर्मत सम्भारको नाममा वर्षेनी करोड़ौं रूपियाँ खर्च हुने यो सड़कमा वर्षायाम सुरु हुन साथ हिलो उठेर सवारी ओहोर दोहोरमा समस्या भएपछि तेह्रथुम र सङ्खुवासभावासीको पूर्वी तराईसँगको सड़क सम्पर्क विच्छेद भएको छ। हिलो सड़कमा सवारी गुड्न नसक्दा जिल्लामा उत्पादन भएको हरियो तरकारी र दूध जिल्ला बाहिर निर्यात गर्न र पूर्वी तराईबाट खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु ढुवानी ठप्प भएको छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, बसन्तपुर, तेह्रथुम।
सवारी साधनले झम्पल, गैंती र फरुवा जस्ता सामग्री पनि साथमा बोकेर यात्रा गर्नुपर्छ भन्दा पत्या नलाग्न सक्छ। तर सङ्खुवासभाको तुमलिङटारबाट धनकुटाको हिलेसम्म यात्रा गर्दा सवारी साधनले यी सामग्री नबोके बीच बाटोमै अलपत्र पर्ने अवस्था आउन सक्छ।
सङ्खुवासभाको खाँदबारी नगरपालिका 10 मा पर्ने शोभा खोलाबाट धनकुटाको हिलेसम्मको कच्ची सडकमा यात्रा गर्दा यात्रुले कतै गाडी ठेल्नुपर्छ, कतै झम्पल गैँती र फरुवाले सडक बनाउँदै यात्रा गर्नुपर्छ। सडकको यस्तो हविगतका कारण 52 किलोमिटर सडक खण्ड पार गर्न 6 घण्टा लाग्ने गरेको छ।
हरेक वर्ष हिउँदमा लाखौं रकम खर्चेर सडक मर्मत हुने गरे पनि काममा भएको लापरवाहीको मार खेप्न यात्रु बाध्य छन्।
जनताहरूलाई कति मुस्किल पर्छ, एक घन्टाको बाटोमा दिनभरि यो बाटोमा गाडी फसेर लागिरहनु पर्छ, जसले गर्दाखेरि अब सामानको भाउ पनि आकाशिन्छ। यो सबै भार चाहिँ जनतालाई, संसार जनतालाई पर्न जान्छ। सरकारले के हेर्छ, के हेरेको छैन।
सडकका विभिन्न स्थानमा हिलोमा गाडी भाँसिएपछि यातायात व्यवसायी र यात्रु मिलेर गाडीहरू निकाल्नु उनीहरूको दैनिकी जस्तै बन्ने गरेको छ।
सरकारले र सम्बन्धित ठेकदार कम्पनीले राम्रोसँगले काम गरेर यो दसैँभन्दा अगाडि नै हामीलाई यो बाटोमा चाहिँ सहज तरिकाले हिँड्ने बनाइदिनु भएदेखि हामी आभारी हुनेछौँ।
यो सडकमा mini bus, truck, tractor, taxi र मोटरसाइकल गरी दैनिक कम्तीमा 300 सवारी साधन गुड्ने गरेका छन्। वर्षायाममा यो सडक भएर गन्तव्यमा पुग्न निकै सकस हुने गरेको यात्रुहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।
प्रभावकारी सरकारी अनुगमन नहुँदा सुदूरपश्चिमका दर्जनौं पुल वर्षौंदेखि निर्माण सम्पन्न नगरी अलपत्र छाडिएका छन्। यी लगायतका अन्य समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय चुनाव अनुगमन गर्न केन्द्रीय टोली खटायो। आचार संहिता उल्लंघन गर्नेलाई घटनास्थलमै कारवाही गर्ने अख्तियारी। देशभरका सडकको बेहाल, दर्जनौं पक्की पुल वर्षौंदेखि अलपत्र, कष्टकर यात्रा गर्न यात्रु बाध्य, सामान ढुवानीमा समेत समस्या। दैनिक उपभोग्य सामान सहुलियत मूल्यमा उपलब्ध गराउन सरकारी संस्थानहरूद्वारा दशैं तिहार बजार सञ्चालनमा, बजार शनिबार पनि खुला रहने। र भ्रष्टाचारीलाई चुनावमा उठ्न दिने कि नदिने भन्नेमा विवाद कायमै, राज्य व्यवस्था समितिको छलफल नै स्थगित।
अब बाँकी समाचार। प्रभावकारी सरकारी अनुगमन नहुँदा ठेकेदार कम्पनीले सुदूरपश्चिमका दर्जनौं पुल वर्षौंदेखि निर्माण सम्पन्न नगरी अलपत्र छाडेका छन्। निर्माण कम्पनी र सरकारी प्राविधिकको मिलेमतोमा पुलको काम पूरा नगरी वर्षेनी म्याद मात्रै थप हुने गरेको छ।
सरकारी लापरवाही र ठेकदारको मनोमानीका कारण सुदूरपश्चिमका दर्जनौं पक्की पुल वर्षौंदेखि अलपत्र रहेका छन्। 2 वर्षमै निर्माण सम्पन्न गरिनुपर्ने पुलहरू 5 वर्ष बित्दा समेत निर्माण सम्पन्न हुन सकेका छैनन्। सम्झौता अवधि सकिए पनि डडेलधुराका विभिन्न स्थानमा निर्माण भइरहेका साना ठूला गरी 14 मोटरेबल पुलको 50% काम मात्रै सकिएको छ। सड़क डिभिजन कार्यालय डोटी अन्तर्गत रडुवा, बगरकोट, देवल र चिपुर लगायतका दर्जनौं पुल वर्षौंदेखि अल्पत्र रहेको स्थानीयले बताएका छन्।
अस्ति पनि दुई तीनजना यहाँ बग्यो, केटाहरू यहाँ ट्युबमा चलाउनेले बडा मसिनले थमाएर पारी पुगाइदियो, त गइसक्यो। यो पुल हामीलाई जल्दी बनाइदियो सबैलाई सुविधा हुन्थ्यो कि हजुर, एक्लैलाई होइन सबैलाई हो, दुनियाँलाई सुविधा हुन्थ्यो।
हाम्रो ज्यानको जोखिम राखेर पनि हामीले बच्चालाई, बिरामी बच्चालाई स्वास्थ्य सेवासम्म पुर्याउन हामी बाध्य छौँ।
पुल समयमै निर्माण नहुँदा ग्रामीण क्षेत्रमा यातायात सञ्चालनमा कठिनाई भइरहेको छ।
पुलहरू बनिरहेछन्, यसपालि सम्पन्न चाहिँ भएको छैन। पुलहरूको म्यादहरू निर्माण क्रमका छन् र अब विभिन्न पुलहरूको चाहिँ निर्माण क्रमको विभिन्न समस्याले गर्दाखेरि म्याद थप भएर कामहरू चाहिँ भइरहेको।
ठेकदारले बिना कारण काममा ढिलाइ गरिरहेको भए पनि कमिसनको खेलमा सरकारी निकायले पटक पटक म्याद थप्ने गरेको स्थानीयको आरोप छ। काम नगर्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउँदै समयमा काम सम्पन्न गरी सर्वसाधारणको आवागमनलाई सहज बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
हामीले आज सङ्खुवासभा, पाल्पा र रोल्पाका सर्वसाधारणलाई सोधेका छौं, ग्रामीण सडकको अवस्था बेहाल हुँदा कस्ता समस्या खेप्नु परेको छ। हेरौं उहाँहरू के भन्नुहुन्छ।
बिरामी हुन्छन् मान्छे, एम्बुलेन्स जान सकेका छैन त्यहाँ।
मान्छेको ज्यानको जोखिमको अवस्था छ।
घन्टौँ लाएर पैदल हिँड्नु पर्नेछ। अब केटाकेटी बालबच्चा बोकेर महिलाहरू आफ्ना झोलाहरू बोकेर हिँड्न निकै शास्ति भएको छ।
यात्रुहरू देखि लिएर चालकहरूले अत्यन्त शास्ति खेप्नु परेको छ।
साधन हुने मान्छे साधन लान नसकेर बाटैमा मोटरसाइकल फसेर बाटैमा हिलम्मे बनाएर छोड्ने हो।
स्थानीय बासिन्दाहरूले के गरेका छन् भने उनका चाहिँ एउटा शरीरमा एउटा मेरुदण्ड हुन्छ, त्यो मेरुदण्ड भाँचिएको सरह चाहिँ उनले महसुस गरेका छन्।
गाउँमै आफ्नो दैनिक उपभोग्य सामानहरू लिएर चाहिँ जीविका चलाइरहेका जनताहरू आज फेरि बजारसम्म चाहिँ सामान बोक्ने, डोको बोकेर भारी बोकेर हिँड्नुपर्ने बाध्यता चाहिँ रोल्पाली जनताहरूले खेप्नु परिरहेको छ।
समस्या छ नि, अब भन्ने ठाउँमा पुग्न सकिँदैन, अब गाउँतिर जान सकिँदैन, हामी सजिलो सजिलो बाटोमा चाहिँ हिँड्न सकिन्छ होइन।
बाटो अहिले सबै हिलो हिलो पनि छ र भाँसिने खालको र कुनै ठाउँ पहिरो गएको छ।
गाडी नजानाले गर्दा अब चाहिँ महँगी बढ्यो। अब बजारमा चाहिँ भनेको चिजहरू पुगेनन् र अब अरू त्यही सामान नपुग्दा पसलहरूमा चाहिँ सामान सर्टेज भएको कारणले महँगी अलि बढी गएको छ र यसलाई नियन्त्रण गर्न पनि बाटोको तत्काल सुधार गर्नुपर्ने अवस्था देखिन्छ।
जेठ दोस्रो साता यता चितवनमा 309 जना स्वाइन फ्लूका बिरामी फेला परेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार 380 जना बिरामीको परीक्षण गरिएकोमा 309 जनामा स्वाइन फ्लू देखिएको हो। संक्रमण देखिएका 309 मध्ये 203 बिरामी चितवनकै हुन् भने बाँकी आसपासका जिल्लाका छन्। 3 वर्ष अघि यो रोगको संक्रमण ह्वात्तै बढेको भए पनि विगत 2 वर्षमा यसको प्रभाव निकै कम थियो। यस वर्ष रुघाखोकी र ज्वरोका बिरामीको संख्या वृद्धि भएसँगै स्वाइन फ्लूको संक्रमण पनि बढेको चिकित्सकको भनाइ छ।
रुगा लाग्छ, हामी चाहिँ स्वाब लिन्छौँ। स्वाब लिँदाखेरि त्यसको बिरामीहरू फ्लू ए धेरै देखा पर्यो यसपालि।
यसैगरी बितेका 3 महिना यता चितवनमा स्क्रब टाइफसबाट 2 जनाको मृत्यु भएको छ। मृतक दुवै नवलपरासी जिल्लाका रहेका छन्।
यता 529 जनाको चाहिँ स्क्रब टाइफस टेस्ट गरेकोमा 139 जना पोजिटिभ रहेको छ, जसमा चाहिँ 2 जनाको चाहिँ मृत्यु भएको छ।
यस्तै गत 3 महिनामा चितवनमा 4 जना डेंगूका पनि बिरामी भेटिएका छन्। 324 जनामा परीक्षण गरिएकोमा 4 जना बिरामी रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। रोगको संक्रमण बढ्न नदिन सतर्कता अपनाउन चिकित्सकले सुझाएका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय चुनाव अनुगमन गर्न केन्द्रीय टोली खटायो। आचार संहिता उल्लंघन गर्नेलाई घटनास्थलमै कारवाही गर्ने अख्तियारी। देशभरका सडकको बेहाल, दर्जनौं पक्की पुल वर्षौंदेखि अलपत्र, कष्टकर यात्रा गर्न यात्रु बाध्य, सामान ढुवानीमा समेत समस्या। दैनिक उपभोग्य सामान सहुलियत मूल्यमा उपलब्ध गराउन सरकारी संस्थानहरूद्वारा दशैं तिहार बजार सञ्चालनमा, बजार शनिबार पनि खुला रहने। बेला भएको छ अर्थ र विकास समाचारको। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी सरकारी संस्थानहरूले दशैं तिहार बजार सञ्चालनमा ल्याएका छन्। चाडपर्व लक्षित बजारमा दैनिक उपभोगका सामानहरू सामान्य बजारभन्दा केही सहुलियत मूल्यमा उपलब्ध गराइएको छ। काठमाडौँ उपत्यकामा 9 स्थानमा यस्ता बजार सञ्चालनमा ल्याइएको छ भने उपत्यका बाहिर 22 स्थानमा दशैं तिहार बजार सञ्चालित छन्। यी बजार छठको भोलिपल्ट कार्तिक 10 गतेसम्म सञ्चालनमा आउनेछन्। बजारमा स्टल राखेका संस्थानहरूले आफ्ना सामानमा छुट समेत दिएका छन्।
नुन चिनी भयो, त्यसपछि दाल चामल गेडागुडीहरू, मसलाहरू, त्यसपछि मैदा पिठो सुजीहरू, त्यसपछि खाने तेलहरू लगायत अन्य किरानाका सामानहरू पाउँछन्। र फरकको कुरामा गर्ने हो भने प्राय सामानहरू हामी आफै निफनेर सफा गरेर प्याक गरेका हुन्छौँ र अन्य चिनीमा 5 रुपियाँ प्रति केजी, नुनमा 2 रुपियाँ प्रति केजी र अन्य सामानहरूमा पनि केही छुट हामीले दिएका छौँ।
पनिर छ, घिउ छ, मक्खन छ, यो फ्रेस मिल्क छ, मिठाईहरू छ र हामीसँग यहाँ चाहिँ उत्पादन हुने चाहिँ सामानहरू चाहिँ हामीले यहाँ राखेका छौँ र यसमा हामीले घिउमा 10 रुपियाँ छुट र चाहिँ पनिरमा 10 रुपियाँ छुट दिएका छौँ।
बजारमा नेसनल ट्रेडिङ, साल ट्रेडिङ, खाद्य संस्थान र दुग्ध विकास संस्थानले आफ्नो स्टल राखेका छन्। चाडबाड लक्षित बजारमा खाद्य सामग्रीहरूमा दाल, चामल, चिनी, नुन, खाने तेल, चना, सेमी, दूध, घिउ लगायतका सामानहरू उपलब्ध छन्। यी बजार शनिबार पनि खुला रहने र बिहान 10 देखि बेलुका 6 बजेसम्म बिक्री वितरण गरिनेछ।
राजधानीमा सञ्चालन भइरहेको नारा अटो सोमा आजको दिनसम्ममा 40,000 अवलोकनकर्ताले सवारी मेलाको अवलोकन गरेको आयोजकले जनाएका छन्। दैनिक 10,000का दरले 4 दिनमा 40,000 अवलोकनकर्ताले सवारी मेलाको अवलोकन गरेको नेपाल अटोमोबाइल डिलर एसोसिएसनका महासचिव कृष्ण दुलालले जानकारी दिनुभयो। उहाँका अनुसार मेलामा 3 अर्ब रूपियाँ बराबरको सवारी साधन बुकिङ भएको छ। भोलि शनिबार र आइतबार पनि सार्वजनिक बिदा परेकाले अवलोकनकर्ताको चाप बढ्ने आयोजकको अनुमान छ। आज ठूला व्यावसायिक घरानाका व्यक्तिहरूले मेलाको अवलोकन गरेका थिए। गत मंगलबार शुरू भएको नाडा अटो सो आगामी आइतबारसम्म चल्नेछ। मेलामा 16वटा ब्रान्डका 4 पाङ्ग्रे र 19 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनले आफ्नो स्टल विभिन्न छुटका आयोजनासहित सहभागिता जनाएका छन्। यसबाहेक सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री राखिएका छन्। सामाजिक सञ्जाल बाँकी नै छ। त्यसअघि मुख्य समाचार। निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय चुनाव अनुगमन गर्न केन्द्रीय टोली खटायो। आचार संहिता उल्लंघन गर्नेलाई घटनास्थलमै कारवाही गर्ने अख्तियारी। देशभरका सडकको बेहाल, दर्जनौं पक्की पुल वर्षौंदेखि अलपत्र, कष्टकर यात्रा गर्न यात्रु बाध्य, सामान ढुवानीमा समेत समस्या। दैनिक उपभोग्य सामान सहुलियत मूल्यमा उपलब्ध गराउन सरकारी संस्थानहरूद्वारा दशैं तिहार बजार सञ्चालनमा, बजार शनिबार पनि खुला रहने। र भूकम्प पीड़ितलाई वितरण गर्न काभ्रेमा निकास भएको 44.5 करोड़ रूपियाँ फिर्ता, दोस्रो किस्ता बापतको रकम नपाउँदा पीड़ित भने समस्यामा। दशैं तिहारलाई लक्षित गरी यातायात व्यवसायीले यही भाद्र 22 गतेदेखि यात्रुहरूका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने भएको छ। यातायात व्यवस्था विभाग र नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघ बीच आज बसेको बैठकले भाद्र 22 गतेबाट यात्रुहरूका लागि टिकट बुकिङ खोल्न सहमति भएको विभागका प्रवक्ता चोकराज पाण्डेले जानकारी दिनुभयो। दशैंको क्रममा 22 देखि 25 लाखसम्म यात्रुहरू राजधानीबाट बाहिरिने गरेको यातायात व्यवसायीहरू बताउँछन्। आवास निर्माणका लागि अनुदान सम्झौता गरेका भूकम्प पीड़ितलाई वितरण गर्न गत आर्थिक वर्ष काभ्रे स्थित जिल्ला आयोजना कार्यान्वयन इकाइमा जम्मा भएको रकम मध्ये करिब 44.5 करोड़ रूपियाँ फिर्ता भयो। तर पहिलो किस्ता रकम लिएर घर बनाइसकेका धेरै भूकम्प पीड़ित दोस्रो किस्ता बापतको रकम नपाउँदा ठूलो समस्यामा परेका छन्।
काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 2 का जगन्नाथ सापकोटाको घर 6 महिना अघि नै बनिसकेको हो। जग्गा बिक्री गरेर र ऋण लिएर घर बनाउनु भएका सापकोटा सरकारले आवास निर्माण अनुदान बापत दिने भनेको दोस्रो र तेस्रो किस्ता रकम नपाउँदा समस्यामा पर्नु भएको छ।
ऋणमै डुबिया छ। अलिअलि भएको जग्गा अलिकति बेचेर बनाइयो। सरकार दिन्छ भने आफूले बनाएको अहिलेसम्म पाइएको छैन। किन रोकियो, कसरी पाइएन? सरकार भन्छ एकैचोटि दिने भन्छ, बनाउनलाई दिने भन्छ, अहिलेसम्म पाएको छैन।
पाँचखाल वडा नम्बर 2 का अधिकांश भूकम्प पीडितको अवस्था सापकोटाको जस्तै छ।
घर पुरै सम्पन्न गरेर हामी सरिसकेको अवस्था छ। अनि छिमेकीहरू कसैको ढलान भइसकेको छ, कसैको प्लास्टर भएर सम्पन्न भइसकेको अवस्था छ। त्यति हुँदा पनि दोस्रो किस्ता पाएको चाहिँ छैन।
जबकि लाभग्राही सूचीमा परेर पहिलो किस्ताको अनुदान रकम लिएका भूकम्प पीडितलाई दोस्रो र तेस्रो किस्ता वितरण गर्न जिल्ला आयोजना कार्यान्वयन इकाइमा आएको 44 करोड 19 लाख 50 हजार रुपैयाँ फिर्ता गएको छ। यो रकम फ्रिज हुनुमा पहिलो किस्ता अनुदान रकम बुझेका भूकम्प पीडितले घरको जग नै नहाल्नको परिणाम भएको सरकारी दाबी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अधिकारीहरू भने कतिपय पीडितले इन्जिनियरको सल्लाह बिना घर बनाएकाले पनि यस्तो समस्या आएको बताउँछन्।
भूकम्प प्रतिरोधी म्याच नखाएका घरहरू चाहिँ पास नभएको हो, पास भएका घरहरूले चाहिँ पाइराख्नु भएको छ।
काभ्रेमा 1102 भूकम्प पीडित परिवारले घर बनाइसकेका छन्, तर प्राविधिकको व्यवस्थाका कारण दोस्रो र तेस्रो किस्ता अनुदान पाएका छैनन्। एकातिर अनुदान रकम फिर्ता जानु र अर्कोतिर घर बनाएर बसिसक्दा पनि अनुदान रकम नपाउँदा भूकम्प पीडित थप पीडामा छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा देशमा बढ्दै गएको बेथिति, आयल निगम जग्गा खरिद प्रकरण र भ्रष्टाचारीलाई राजनीतिमा सक्रिय बनाउन खोजिएको लगायतका विषयले चर्चा पाए। भ्रष्टाचारीलाई चुनावमा उम्मेद्वार बनाउन नमिल्ने भन्दै डाक्टर भगवान कोइरालाले ट्वीट गर्नुभएको छ, भ्रष्टाचारको सजाय पाइसकेकालाई उम्मेद्वार बनाउन मिल्दैन, यसले ठूलो नैतिक संकट ल्याउँछ।
बढ्दै गएको बेथितिबारे छ्यावन घिमिरेले ट्वीट गर्नुभएको छ, पूर्वाधार विकास, वातावरणीय स्वच्छता, सुशासन, सहजता कहीँ कतै ठिक छैन अनि जनताले तिम्रा विलासी जीवनका लागि खानादेखि सास फेर्नलाई कर तिरिदिनु पर्ने। अजित बरालले ट्वीट गर्नुभएको छ, आयल निगममा भएको भ्रष्टाचारको समाचार दिनहुँ आउँदा पनि गोपाल खड्का एन्ड कम्पनीलाई समात्न सक्दैनौ भने सरकार भ्रष्टाचारीलाई वैध घोषित गर। फरक प्रसंगमा शशाङ्क पोखरेलले फेसबुकमा लेख्नु भएको छ, दशैंमा घर जाँदा 20 किलो भन्दा बढी सामान लग्न नपाउनेको साटो यसपालि दशैंलाई मध्यनजर गर्दै सबै राजमार्ग पिच गर्ने काम सम्पन्न भयो भन्ने सुन्न पाएको भए कति आनन्द आउँथ्यो होला। र अन्त्यमा नेपाली खेलाडीका समस्याबारे किरण भण्डारी ट्वीट गर्नुहुन्छ, बिहान रंगशाला वरिपरि देखेको नेता, कर्मचारी, खेल अधिकारीले करोड अरब खाने देशमा खेलाडीको खुराक चाहिँ एक फाँको ग्लुकोज र हाफ कागती रहेछ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय चुनाव अनुगमन गर्न केन्द्रीय टोली खटायो। आचार संहिता उल्लंघन गर्नेलाई घटनास्थलमै कारवाही गर्ने अख्तियारी। देशभरका सडक बेहाल, दर्जनौं पक्की पुल वर्षौंदेखि अलपत्र, कष्टकर यात्रा गर्न यात्रु बाध्य, सामान ढुवानीमा समेत समस्या। दैनिक उपभोग्य सामान सहुलियत मूल्यमा उपलब्ध गराउन सरकारी संस्थानहरूद्वारा दशैं तिहार बजार सञ्चालनमा, बजार शनिबार पनि खुल्ला रहने। र एक महिना पछि हुने विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हंगकंग विरुद्धको खेलका लागि नेपाली टिमको तयारी तीव्र, थप प्रशिक्षणका लागि भारत जाने। प्रशिक्षण स्थलको अभावकै बावजुद विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हंगकंग विरुद्धको खेलका लागि नेपाली टिम तीव्र तयारीमा जुटेको छ। प्रतियोगिता आउन करिब एक महिना बाँकी रहेका बेला नेपाली टिम थप प्रशिक्षणका लागि भारत जाने भएको छ।
अक्टोबर 13 र 15 तारिकमा हङकङमा हुने खेलका लागि नेपाली टिम पछिल्लो एक सातादेखि निरन्तर प्रशिक्षणमा छ। फिटनेसका साथै नेट प्रशिक्षणमा रहेको टिमले वर्षाका कारण सोचेको जस्तो प्रशिक्षण भने पाउन सकेको छैन। प्रशिक्षणका लागि एकातिर मौसमले साथ दिएको छैन भने अर्कोतिर त्यही समयमा अन्डर 19 टिमको पनि प्रशिक्षण भएकाले प्रशिक्षणमा केही कठिन भएको छ।
जुन हाम्रो WCL को 6 राउन्डको म्याच छ त्यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसको लागि अब प्रिपरेसन वाइज भनौँ एउटा रेनी सिजन पनि हाम्रो नेपालमा छ। सो एउटा च्यालेन्ज छ कि यस कसरी एडजस्टमेन्ट गर्ने, यस जतिखेर पनि वेदर क्लियर हुन्छ हामी म्याच खेल्ने कोसिस गरिरहेको छौँ र अनि स्किल्समा अलिकति वर्कआउट गरिरहेको छौँ।
यसपटकको टिममा अनुभवी र नयाँ खेलाडीको मिश्रण रहेको छ। सुरुवातमा 25 जना खेलाडीलाई प्रशिक्षणमा बोलाइएको छ, जसमा केही खेलाडी अन्डर 19 टिमका पनि रहेका छन्। स्वास्थ्य अवस्थाका कारण अनुभवी खेलाडी शक्ति गौचन यसपटक टिममा हुने छैनन्। उनको स्थान नयाँ खेलाडीले लिने सम्भावना देखिएको छ।
उसको ठाउँमा चाहिँ हामीले एउटा रिप्लेस गर्ने हो र ब्याटिङ साइडमा पनि ठाउँ खाली नै छ माथि टप अर्डर भनेपछि अब तिनीहरूले पर्फर्म गर्नु पऱ्यो। सबभन्दा इम्पोर्टेन्ट पर्फर्म हो। विदाउट पर्फर्म यो होइन कि त आइज तँलाई राख्छु भन्ने कुरा होइन। एज अ एउटा सिस्टममा आयो भनेपछि त राम्रो हुन्छ। त्यसले गर्दा उनीहरूले पर्फर्म गर्न जरुरी छ। सो पर्फर्म गऱ्यो भने चाहिँ उनीहरूले ठाउँ पाउँछ। जसले पनि पर्फर्म गर्छ, यो होइन कि सिनियरले पर्फर्म गरेर राख्ने कुरा छैन, तर पर्फर्म हुनु पऱ्यो टिमको लागि, किन नेपाल टिमलाई जसरी पनि जित्नु छ। त्यसबाट
घरमा वर्षाले केही समस्या दिएपछि नेपाली टिम 10 दिनको प्रशिक्षणका लागि भारत जाने तयारीमा छ। यसका लागि आईसीसीसँग कुरा भइरहेको प्रशिक्षकको भनाइ छ।
एटलिस्ट 10 दिन हामी चाहिँ भनौँ न श्रीलङ्का, बङ्गलादेश या इन्डियाको चेन्नईमा हामीले कुराकानी गरिरहेको छ आइसिसीले। यस हामीले चाहिँ एटलिस्ट 4वटा म्याच खेल्न पाए हाम्रो बेटर हुन्छ भन्ने कुरा छ। र अरू पनि भनौँ एउटा म्याच हङकङमा हामीले चाहिँ एक्स्ट्रा एउटा म्याच खेल्ने कोसिस गर्ने प्लानिङमा अहिलेसम्म छ।
हाल लिगको छैठौं स्थानमा रहेको नेपालका लागि हङकङ विरुद्धको खेल निकै नै महत्वपूर्ण रहेको छ। यस खेलले नेपाली टिमको आगामी यात्रा तय हुने पक्का छ। हङकङलाई उसकै मैदानमा हराउनु नेपाललाई चुनौती त छ नै, त्यसभन्दा पनि बढी चुनौती आफूलाई प्रतियोगितामा अगाडि बढाउनु रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
मंगलबारबाट पोखरामा हुने Machhapuchhre cricket league T20 cricket प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। आज राजधानीमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जनाएको हो। भदौ 20 देखि 31 गतेसम्म पोखरा स्थित माछापुच्छ्रे क्रिकेट मैदानमा हुने प्रतियोगितामा आयोजक माछापुच्छ्रे लायन्स सहित VM Warriors, Parbat Titans, Downtown Lions Pokhara, Informatics College, Cheetah र KKAFC स्याङ्जा च्यालेन्जर सहित 6 टिमको सहभागिता रहेको छ। लीगको उद्घाटन खेल आयोजक माछापुच्छ्रे लायन्स र भीएम वारियर्स बीच हुनेछ। दोस्रो दिनबाट दैनिक 2-2 खेल हुने आयोजकले जनाएको छ। प्रतियोगितामा सहभागी हरेक टिमले लीग चरणमा एक एक खेल खेल्नेछन्। शीर्ष 4 टोली प्लेअफको लागि छानिनेछन् भने प्लेअफमा पहिलो हुने टिम फाइनलमा प्रवेश गर्नेछ। पराजित हुनेले फाइनल प्रवेशका लागि तेस्रो र चौथो टिम बीचको विजेतासँग एलिमिनेटर खेल खेल्नुपर्नेछ। विजेताले 3 लाख, उपविजेताले 2 लाख प्राप्त गर्नेछन् भने उत्कृष्ट खेलाडीले 20,000, बेस्ट बलर र बेस्ट ब्याट्सम्यानले समान 10-10 हजार पाउनेछन् भने म्यान अफ the match हुनेले 5,000 प्राप्त गर्नेछन्। प्रतियोगिताका लागि खेलाडी किनबेच अक्सन यसअघि नै सम्पन्न भइसकेको छ। अक्सनमा रहेका 145 खेलाडी मध्ये 96 खेलाडीलाई विभिन्न टिमले खरिद गरेको हो।
जेभियर कप अन्डर 19 बास्केटबल प्रतियोगिताको पुरुषतर्फको उपाधि पुष्प सदनले जितेको छ भने महिलातर्फ साइपाल एकाडेमीले च्याम्पियन बनेको छ। पुरुषतर्फको फाइनलमा पुष्प सदनले सीसीआरसी माथि 61-46 को जित निकाल्यो। पहिलो क्वार्टरमा 10-18 ले पछि परेको पुष्प सदनले दोस्रो क्वार्टरमा 18-8 को अग्रता लियो। तेस्रो क्वार्टर 15-14 ले नियन्त्रणमा राखेको पुष्प सदनले अन्तिम क्वार्टरमा 18-6 ले अगाडि रहँदै उपाधि जित्यो। पुष्प सदनको जितमा महत्वपूर्ण भूमिका निभाएका शशि पराजुलीले सर्वाधिक 15 स्कोर गरे। महिलातर्फको फाइनल खेलमा साइपालले आयोजक जेभियर कलेजमाथि 32-29 को रोमाञ्चक जित निकाल्यो। पहिलो क्वार्टरमा 4-10 ले पछि परेको साइपालले दोस्रो क्वार्टर 12-8 ले नियन्त्रणमा लियो। तेस्रो र चौथो क्वार्टरमा पनि साइपालले आयोजक जेभियरलाई 6-2 र 10-9 ले रोकेपछि उपाधिमाथि कब्जा जमायो। साइपालको जितमा रोशनी श्रेष्ठले महत्वपूर्ण 14 स्कोर गरिन्। प्रतियोगिताको पुरुषतर्फ उत्कृष्ट खेलाडीमा पुष्प सदनका दिपेश्वर शाह चुनिए। महिलातर्फ साइपालकी छिरिङ छोके शेर्पा उत्कृष्ट खेलाडी बनिन्। विजेता खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार वितरण गरेका थिए। खेल समाचार यति नै। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय चुनाव अनुगमन गर्न केन्द्रीय टोली खटायो। आचार संहिता उल्लंघन गर्नेलाई घटनास्थलमै कारवाही गर्ने अख्तियारी। देशभरका सडकको बेहाल, दर्जनौं पक्की पुल वर्षौंदेखि अलपत्र, कष्टकर यात्रा गर्न यात्रु बाध्य, सामान ढुवानीमा समेत समस्या। दैनिक उपभोग्य सामान सहुलियत मूल्यमा उपलब्ध गराउन सरकारी संस्थानहरूद्वारा दशैं तिहार बजार सञ्चालनमा, बजार शनिबार पनि खुला रहने। र एक महिनापछि हुने विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हंगकंग विरुद्धको खेलका लागि नेपाली टिमको तयारी तीव्र, थप प्रशिक्षणका लागि भारत जाने। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जर्मन कलाकारहरूले बनाएको विश्वकै सबैभन्दा अग्लो बालुवाको महलका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।